आज 13 अप्रिल 25 म आरपी शर्मा राइफलम्यान रिटायर्ड। हाम्रो यो आसाम राइफल्स वेलफेयर एसोसिएसनको एउटा मिटिङमा हजुरहरूलाई हाम्रो प्रेसिडेन्ट सुबेदार बीटी नायर रिटायर्ड र सेक्रेटरी हवलदार एनएस बिस्ट रिटायर्ड, उहाँहरूको साथै सबै मेम्बरहरूलाई यहाँ स्वागत गर्दछु। अब म हाम्रो भूतपूर्व वृद्ध महिला श्रीमती झुमा देवी वाइफ अफ सुबेदार एनपी तामाङ रिटायर्डलाई निवेदन गर्छु कि हाम्रो फुलको सानो पुस्ता दिएर हाम्रो प्रेसिडेन्ट सरलाई स्वागत गर्नु।
उता मेरो एउटा फोटो लिनु, उता उता हेर न। Thank you.
एकदम शिलाङ गोर्खा जस्तो देखियो।
Okay, thank you. सबैले ताली बजाऊ जोडले। और यो जो छ नि, यो यसको भी हकदार राख्छ भुजेल दाई। ल हेर्नु, यो हो यहाँको हिरो, ठीक है, गुड।
22 मार्चभरि पुरै नर्थ इस्टको राज्यहरूमा जग्गा जग्गामा गएर सबैजनालाई भेटेर यस्तै मिटिङ आयोजित गरेर भेटेर उहाँहरूको समस्याहरू सबै नोट गरेर आउनुभएको छ। यहाँ पनि आज त्यस्तै तरिकाले भेट गरी हजुरहरूको समस्याहरू लिएर अब डिजी साहबसित भेट्नुहुन्छ उहाँ। त उहाँको यो भ्रमण अब यो शिलाङको चाहिँ नि अब नर्थ इस्टको सबै सकिएर अन्त हो। यहाँदेखि डिजी साहबलाई भेटेर अनि उहाँ फर्किनुहुन्छ। अब यसको बारेमा विविध जानकारी एकछिन पछि हाम्रो सेक्रेटरी हवलदार एनएस बिस्ट सरले दिनुहुन्छ। त्योभन्दा पहिला हाम्रो यहाँको मेघालय युनिटको प्रेसिडेन्ट हवलदार श्याम भुजेल साहबलाई म दुई शब्द बोल्ने आग्रह गर्छु।
आज भालुपाडा एक्स सर्भिसम्यान गोर्खा एक्स सर्भिसम्यान एसोसिएसनमा विराजमान हमारा उपस्थित प्रेसिडेन्ट बीटी नायक साहबको आगमनमा हामीलाई एउटा प्रशंसा छ। अरू उहाँको हामीले स्वागत गरेर यो म दुई तिनवटा बात हजुरहरूलाई बुझाउन चाहन्छु। हजुरहरू सबैले एक बार हात ताली दिनु। आसाम राइफल हाम्रो एउटा घर हो। हामीले त्यहाँ बसेर हामीले नोकरी गऱ्यौँ, खाना चाहिँ खायौँ, रासन पानी चाहिँ खायौँ। आज पेन्सन रिटायर हुनेको बादमा पनि हामीले आसाम राइफलबाट पेन्सन पाइरहेका छौँ। यो सबभन्दा ठुलो हाम्रो आसाम राइफललाई तपाईँहरूले इज्जत गर्नु, यसलाई अरू कोही पनि तपाईँहरूलाई समस्या पर्छ के पर्छ त्यसको लागि हामी छौँ। अरू ओडिसा अफिस छ हाम्रो लाइमुखरामा, यो कोही पनि कारवाही हुनसक्छ। अब धेरै बोलेर म समयलाई बर्बाद गर्नु चाहन्न। साहबहरूको फेरि आज यहाँ ऊ भएर फेरि साहबहरू यहाँबाट जानुहुन्छ र यतिमै म मेरो वक्तव्यलाई समाप्त गर्छु। जय हिन्द।